दर्शकवृन्दहरू, भुन्टीले भने जब भूपेन्द्रलाई जेरीले अंगालो मारेको दृश्य भने भिडियो खिचेकी छन्। हो दर्शकवृन्दहरू, अब भने भुन्टीलाई जसरी पनि डिभोर्स गर्नको लागि प्रमाणहरू जुटाउन जरुरी छ। वकिल कहाँ सल्लाह गर्न गएको बेलामा भने भुन्टीहरूलाई र सुकमायाहरूलाई तपाईहरूले जसरी पनि एउटा प्रमाण ल्याउनु भयो भने तपाईहरूलाई जसरी पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा तपाईहरूले जसरी पनि सबुत प्रमाण लिनपर्छ भनिसकेपछि भने जब जेरी र भुपेन्द्र अंगालो मारेको बेलामा अचानक जब भुन्टी घरमा गएर लुकेर भिडियो खिचेको दृश्य देख्न सकिन्छ। यो प्रमाण दिएपछि पक्कै पनि भूपेन्द्रको सम्पत्ति आधा भुन्टीले पाउने पक्का पक्की भएको छ। किनभने भुन्टीसँग विवाह गरिसकेको मान्छेले अरू परपुरुषसँग महिलासँग यसरी लाएको भिडियो देखिसकेपछि भने अब भुन्टीको मुद्दा भने पक्कै पनि अब राम्रोसँग सफल हुने देखिएको छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले सही तरिकाले न्याय पाउने सम्भावना छ र उनले भने डिभोर्स दिएर आधा सम्पत्ति पाउने पक्का पक्की छ। वकिल कहाँ गइसकेपछि भने सुकमायाले विभिन्न तरिकाले सल्लाह गरेको बेलामा भने वकिलले भने विभिन्न तरिकाले यस्तो यस्तो गर्नुपर्छ र यदि भूपेन्द्रले जग्गा दिन चाहेनन् भने यो केस लम्बिन्छ। त्यस कारणले गर्दा यदि दुवैजना सहमत, यदि भुन्टीले सम्पत्ति लिन चाहेको खण्डमा भूपेन्द्रले पनि सजिलै दिएको खण्डमा पनि काम गर्न सजिलो हुन्छ र सजिलै मुद्दा जब जग्गामा लागेको जुन मुद्दा भने धन सम्पत्ति सम्बन्धी मुद्दा भने अब जसरी पनि कान्छीले भुन्टीले आफ्नो नाममा आधा जग्गा लिएर डिभोर्स गर्न पाउँछिन् भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब भने जग्गामा उजुरी परेको थियो त्यो उजुरीको लागि भने अब भने भुन्टीले एकदम बलियो प्रमाणहरू मोबाइलमा रेकर्ड गरेकी छन्। अब त्यो अदालतमा पेश गर्ने बेलामा वकिलको सामु र न्यायाधीशको ठाउँमा जब दुवैजना दुई पक्षको एकै ठाउँ भएको बेलामा त्यो भिडियो र अंगालो मारेको अरू नै केटीलाई अंगालो मारेको जब त्यो भिडियो देखिसकेपछि भने वकिलले पक्कै पनि न्याय दिलाउने देखिएको छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने बारम्बार विभिन्न टोकसहरू खाएकै कारण भुन्टी घरबाट निस्केकी थिइन्, तर निस्किसकेपछि भने विभिन्न तरिकाले भोग्दै भने उनी म्याडमको सानियामाको घर बसेकी थिइन्। भुन्टी हराए भनेर भुवन र टोकलेले विभिन्न ठाउँमा खोजिरहेका थिए, तर कुनै हालतमा उनीहरूले कहीँ कतै पनि फेला पारेका थिएनन्। हो दर्शकवृन्दहरू, भुन्टी भने म्याडमको सानियामाको घरमा बसेकी थिइन्। जब सुकमायाले भुन्टी हराएको खबर थाहा पाइसकेपछि भने सुकमाया बजार गरेर भुन्टीलाई भाग्यविवश छिटै नै फेला पारेको दृश्य हामीले देख्न सकिन्छ र फेला पारिसकेपछि भने सानियामाको घरमा गएर भुन्टीको रूप धारणा गरेर भूपेन्द्रको परिवारलाई भने सुकमायाले भुन्टीको रूप धारणा गरेर विभिन्न तरिकाले थर्काएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी विभिन्न तरिकाले थर्काएर भने सुकमायाले भुन्टीको रूप धारणा गरिसकेपछि भने भुन्टीलाई जसरी पनि न्याय दिलाउन पर्छ। भुन्टीलाई अहिलेसम्म जो जसले दुःख कष्ट दिए र बिहे गरेदेखि कहिल्यै सुख दिएनन्, यिनलाई जसरी पनि अब भुन्टीलाई छुटकारा दिनुपर्छ भनेर सुकमायाले भने भुन्टीको रूप धारणा गरेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टीले भने कुनै हालतमा यस्तो नगर्नु, मैले यस्तो गर्दिनँ भनेर भन्दा पनि सुकमायाले बाध्यता बनाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सुकमायाले भने अब भने भुन्टीको रूप धारणा गरेर भुन्टीलाई जसरी पनि न्याय दिलाउनको लागि उनले भने जग्गाको रोक्का गरेकी छन्। जग्गा अब कुनै हालतमा किनबेच गर्न नपाइने बनाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, अब भने सम्पत्ति रोक्का गरिसकेपछि भने अब कुनै हालतमा कसैलाई किनबेच गर्न भूपेन्द्रले गर्न नपाउने र आधा सम्पत्ति भुन्टीलाई पास नगर्दासम्म उनले केही गर्न नपाउने, मुद्दा फैसला नहुने, मुद्दाले जस्तो फैसला गर्छ त्यही अनुसार जग्गा बरु भुन्टीलाई दिनको लागि जसरी पनि आधा सम्पत्ति भने कानुनले देखाएको हुन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले न्याय पाउने पक्का पक्की भएको छ। सुक्खा मायाले भने यति नमजाले थर्काएकी छन्। हो दर्शकवृन्दहरू, सबैको सातो गएको छ र भुवन र श्रेया भने पागल जस्तो भएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने जेरीले जसरी पनि अब तपाईँ र मेरो बिहे गरौँ भनेर भूपेन्द्रलाई विभिन्न फकाइरहेको दृश्य र श्रेयाले भने छिटो बिहे गर र जग्गा जमिन मेरो नाममा बनाउनु पर्छ, भूपेन्द्रसँग पहिला बिहा गरेर भनेको पनि दृश्य देख्न सकिन्छ भने जेरीले मैले तपाईँलाई माया गर्छु, तपाईँ र मेरो बिहा गरौँ, छिटो सक्दो बिहा गरौँ भन्दा भुवनले सुनिसकेपछि भुवनले किन बिहा गर्ने हो। उता भने भुन्टीले विभिन्न तरिकाले मुद्दा हालेकी छ, सम्पत्तिको मुद्दा हालेकी छ, अब झन् अब विवाहको मुद्दा पनि लगाउँछ अनि त्यसपछि बल्ल खान्छे त खुरुक्क गइहाल भनेर जेरीलाई बाहिर निकालेको हुन्छ। हो दर्शकवृन्दहरू, श्रेयाले भने अब भुन्टीलाई गएर जसरी पनि थर्काउनु पर्छ भनेर भनेका हुन्छन् र जेरी र भूपेन्द्रलाई तिमीहरू गएर जसरी पनि थर्काएर त्यो उजुरी फिर्ता गराउनु पर्छ, त्यो मुद्दा फिर्ता गराउनु पर्छ भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जेरी र भूपेन्द्र पनि नसकी नसकी बैशाखी टेक्दै भने भूपेन्द्र जहाँ भुन्टी पहिले बस्छिन् टोकलेको घर गएको दृश्य देख्न सकिन्छ भने त्यहाँ भने पूर्णिमा बजारबाट आउँदै गरेको क्रममा उनीहरूले देखेका हुन्छन्, तर घरमा भने भुन्टी र टोकलेलाई कुनै हालतमा देखेको हुँदैन र पूर्णिमालाई सबै कुरा बताएका हुन्छन्। खै भुन्टी कहाँ छ, त्यो कता गई भन्दा भुन्टी अझै पनि फेला परेकी छैन, दाइले खोज्न जानु आहा अझै पनि फेला परेको खबर छैन भनिसकेपछि भने त्यो जब जेरीले भने ऊ फेला परिसकेकी हो, उसले जग्गा मुद्दा हालिसकेकी छ, भूपेन्द्रको जग्गा मुद्दा हालेकी छ, उसले डिभोर्स दिन्छु भनेर आधा सम्पत्ति लान्छु भनिसकेकी छ। जसरी पनि त्यसलाई अब जसरी मुद्दा फिर्ता लगाउन भनेर हामी आएका हौँ, त्यसकारण ऊ आउने बित्तिकै जसरी पनि मुद्दा फिर्ता गर भनेर भन्न लगा भनेर जेरीले भनेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, धेरै दिनपछि भने भद्र पनि फर्के त्यहाँ टोकलेलाई भेट्न आएको हुन्छ, तर टोकले घरमा भएको नदेख्दा पूर्णिमालाई सोधेको हुन्छ र सबै थोक बेपत्ता भएको कुरा फेला परेको र फेला परिसकेपछि भने विभिन्न तरिका जग्गा मुद्दा लगाएका कुराहरू सबै पूर्णिमाले बताएको हुन्छ र भद्रले भने बिचरी भुन्टीले कति दुःख पाइन्, त्यस्तासँग जसरी पनि डिभोर्स दिन पर्छ, त्यसले गर्दा भुन्टीले धेरै दुःख पाएकी थिइन् भुन्टुले भनेर भनेको हुन्छ। र पूर्णिमाले भने उसलाई कति माया गर्नुभएको, उहाँसँग बिहे गराउन पाएको भए कति सुख पाउनुहुन्थ्यो र यसरी भूपेन्द्रले जस्तो दुःख दिनुहुन्थेन होला, उहाँ यति इमान्दार र सोझो मान्छेलाई बिहे गराइदिएको भए भुन्टीले यति सुख पाउनुहुन्थ्यो भनेर सोचेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने झन्भन्दा झन् लफडा हुँदै गएको छ। सिरियल जेरीले जसरी पनि मुद्दा फिर्ता गर्न पर्छ भनेर भूपेन्द्र र जेरीलाई मच्चाएका छन् र उनीहरू भने जसरी पनि भूपेन्द्रलाई अब जसरी पनि हामीले जसरी पनि निष्कासन गर्नुपर्छ भनेर थर्काएको दृश्य हामीले देख्न सकिन्छ भने जब जेरी र भूपेन्द्र कोठामा बसेको बेलामा भने विभिन्न तरिकाले जेरी र जेरी र भुपेन्द्र एकै ठाउँ टाँसिएर बसेका हुन्छन् र म तपाईँसँग छिटो बिहे गर्छु भुपेन्द्र, तपाईँलाई मैले माया गर्छु, जसरी पनि यदि तपाईँलाई मैले स्याहार सुसार गर्छु, तपाईँलाई अब कुनै चिन्ता नगर्नु, जसरी पनि तपाईँ र मेरो बिहे गरेपछि सबै समस्याहरू समाधान हुन्छ भनेर विभिन्न तरिकाले अँगालो मार्दा भने अचानक भुन्टी कोठामा आएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने अदालतमा गएर सल्लाह लिए अनुसार जसरी पनि सबुत प्रमाण देखाएर अब जसरी पनि सम्पत्ति हात पार्ने र डिभोर्स गर्न सजिलो पार्नको लागि भुन्टीले सबुत प्रमाणको लागि भने भुपेन्द्र र जेरी एक आपसमा अँगालो मारेर माया गरेको भिडियो भने खिचेकी छन्, रेकर्ड गरेकी छन्। अब भने बलियो प्रमाण भने भुन्टीले प्राप्त गरिसकेकी छन् र त्यो बलियो प्रमाण अब भने अदालतमा पेश गरियो भने यदि भुन्टी र भुपेन्द्रको सम्बन्ध छिटै नै छुट्ने सम्भावना छ। यदि भुपेन्द्रले मैले सम्पत्ति दिँदिनँ भनेको खण्डमा केस लम्बिने सम्भावना हुन्छ र ढिलो काम हुन्छ भनेपछि वकिलले भुन्टीले भने प्रमाण खोज्दै हिँडेकी छिन्। प्रमाण भने अब बलियो प्राप्त गरेकी छन् भुन्टीले। अब त्यो भिडियो सम्पूर्ण देखाइसकेपछि भने पक्कै पनि अदालतमा सजिलै भुन्टी र भुपेन्द्रको सम्बन्ध अब छिटै छिटै अब छुट्ने छ र अदालतमा ढिलो पनि हुने छैन। अब भने तिनीहरूले माया गर्छु र विभिन्न कुराहरू गरेर माया प्रेमका कुराहरू गरेको सबै भिडियो भुन्टीले बनाएकी छन्। अब भने भुन्टीले त्यो सबुत प्रमाण खिचिसकेपछि भने भुन्टीले त्यहाँ देखिसकेपछि भने तिनीहरूले विभिन्न तरिकाले थर्काएका हुन्छन् र भुन्टीले मैले अब अदालतमा देखाउन सबुत प्रमाण सबै प्रमाणहरू जुटाइसकेँ, यो मैले अब देखाउँछु अनि त्यसपछि तँसँग जसरी पनि डिभोर्स गर्छु, डिभोर्स गरेर अब आधा सम्पत्ति लान्छु। अब त एकदम बलियो प्रमाण फेला पारिसकेँ, अब तिमीहरूले केही हालतमा केही गर्न सक्दैनौ भनेर भुन्टीले भने जेरी र भुपेन्द्रलाई भनेको हुन्छ। तर भुपेन्द्रले त्यो प्रमाण डिलिट गरिहाल, त्यसले डिलिट गरिहाल भनेर थर्काएको हुन्छ भुपेन्द्रले। तर भुन्टीले मैले अब त फसिस्, कुनै हालतमा मैले यो डिलिट गर्दिनँ, तँसँग अब म डिभोर्स 100% दिन्छु, तँलाई अब जिन्दगीभर वास्ता पनि गर्दैन, तँ जस्तो पापीलाई कुनै हालतमा मैले अब माफी दिँदिनँ, कुनै हालतमा मैले त्यो मुद्दा लागेको जग्गा भूमि मुद्दा कुनै हालतमा फिर्ता गर्नेवाला पनि छैन, तेरो आधा प्रपर्टी जति मेरो हातमा पार्नेछु, जसरी पनि आधा अब पक्का हुन्छ। यो मुद्दा पुरै वकिललाई देखाइसकेपछि कुनै हालतमा तैँले केही गर्न पनि सक्दैनस्, तिमीहरूले केही गर्न सक्दैन, यही जेरीसँग बिहे गरेर मोज गर, अब कुनै हालतमा मसँग अब केही छैन अब तेरो सम्बन्ध भनेको दृश्य हामीले देख्न सकिन्छ। यति भन्दा भने भुपेन्द्र रिसाएर बैशाखीले लिएर हान्न खोजेको हुन्छ, भुन्टीको नजिक गएर हान्न खोजेको हुन्छ। तर भुन्टीले भने उल्टै भुपेन्द्रलाई बैशाखीले समाएर उल्टै हानेर भुइँमा लडाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, पुनः भुपेन्द्र फेरि भुन्टीलाई हान्न भनेर आएको हुन्छ, तर पुनः भुन्टीले लात्ताले हानेर लडाएको दृश्य र ऊ घाइते अवस्थाको मान्छे, त्यसै त घाइते अवस्थाको मान्छे झन् एकदम जोखिम र एकदम तनाव लिएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीलाई यति मजाले भुन्टीले कुटिन् कि उनीहरूलाई त्यो मान्छे सुकमाया हो र रूप चेन्ज गरेर आएर भुन्टीको रूप धारणा गरेर यसरी आएर कुटिन् कि अब त्यहाँ उनीहरूको कुनै हालत छैन, बोल्ने उपाय छैन। जब जेरी पनि गएर भुन्टीले त्यो भिडियो खिचेको मोबाइल झोलामा राखेकी थिइन्, तर त्यो झोला सानो झोलामा त्यो झिक्न खोज्दा भने भुन्टीले उल्टै जेरीलाई पनि कुटेको र दुवैजना आएको बेला दुवैजनालाई कुटेर लडाएको दृश्य हामीले देख्न सकिन्छ। र उनीहरूलाई डराइसकेपछि भने उनीहरू तनावमा छन्। जति प्रयास गर्दा पनि हातको झोला खोसिसकेको झोला पनि भुन्टीले तानेर लुसेर उनले अब म अदालतमा गएर जसरी पनि तिमीहरूलाई अब डिभोर्स गर्ने प्रमाण फेला पर्यो, अब कुनै हालतमा तिमीहरू बच्नेवाला छैनौ भनेर विभिन्न तरिकाले झपाटेर भने भुन्टी भने त्यहाँबाट बाहिर निस्केको दृश्य हामीले देख्न सकिन्छ भने उनीहरू तनाव लिएर एकदम रुनी कराउने गरेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, अब भने भुन्टी सिरियलमा झन्भन्दा झन् खतरा हुने भयो र अब भुपेन्द्र र भुन्टीको सम्बन्ध जानी पक्का पक्की भएको छ र भुन्टीले आधा सम्पत्ति पनि पक्कै पाउनेछ, किनभने उनले बलियो प्रमाण पाइसकेकी छन्। बलियो सबुत प्रमाणहरू अब अदालतमा पेश बयान दिने क्रममा पक्कै पनि भुन्टीले पेश गर्नेछन्। पेश गरिसकेपछि भने भुन्टीले निर्धक्क र निर्दोषी तरिकाले उनले न्याय दुरुस्त स्वस्थ पाउने पक्का पक्की भएको छ भने हो दर्शकबिनहरू, अब भने झन्भन्दा झन् तनाव भएको छ। सिरियल जेरी भने पागल जस्तै अब सडकमा गए जस्तो भइरहेको छ। हो दर्शकबिनहरू, भुन्टी सिरियल मन परेमा सबैले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब भने भद्रलाई भने टोकलेले विभिन्न तरिकाले राम्रो सोचिसकेको छ र पक्कै पनि भद्रले भने भद्रसँग भने भुन्टीको डिभोर्स भइसकेपछि, भूपेन्द्रसँग डिभोर्स भइसकेपछि पक्कै पनि अब बिहे चाहिँ भद्रसँग गरिदिने पक्का पक्की भन्नाले अब एकदम मन पराइसकेको छ। हो दर्शकहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।